हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 10 अगस्त 2026 को नेप्से update market analyse sector analyse लिएर हामी उपस्थित भइसकेको छौँ। मार्केटमा करेक्सन फेज कन्टिन्युएसन भइरहेको छ र मार्केट लगातार करेक्सनमा आइरहेको छ। आज पनि 9 अङ्कले मार्केट खसेर लगभग लगभग हामी 50%को रिट्रेसमेन्ट भन्दा पनि तलतिर गएर 61.8को लेभल चाहिँ मार्केटको लागि अलिकति क्रिटिकल पोइन्ट हुनसक्छ। त्यो लेभलभन्दा पनि तलतिर मार्केट जान थाल्यो भने अरू एक दुई महिनालाई चाहिँ मार्केट अझै साइडवेज करेक्टिभ प्याटर्नमा जान्छ भनेर लगभग कन्फर्मेसन हुन्छ। यो भनेको अहिले अप ट्रेन्डको लागि अझै पोसिबिलिटी छ कि भन्ने कन्डिसन चाहिँ हाम्रो लगभग 61.8को लेभल हो। हामी टेक्निकल पर्सपेक्टिभको डिटेल एनालाइस अहिले नेप्सेको एनालाइज गर्दाखेरि गर्ने नै छौँ। त्योभन्दा अगाडि जेनरल पर्सपेक्टिभको मार्केट एनालाइज हेर्दाखेरि चाहिँ 9 अर्ब 9 पोइन्टले मार्केट करेक्सन जाँदाखेरि 3 अर्ब 67 करोडको भोल्युम आएको छ। लगभग 82वटा कम्पनी आज बढेका छन् र बढ्ने क्रममा सबैभन्दा धेरै बढेको भनेको सिआरबिएल हो। त्यसबाट यसमा लगभग मोमेन्टम देखिरहेको थियो, 2 दिनदेखि लगातार करेक्सन थियो, 2 दिनदेखि बढिरहेछ। त्यसबाट एचइएल, एफएमडिबिएल, अप्पर हेवा खोला, कालिका लघुवित्त यिनीहरूमै मोमेन्टम देखियो। र किता पर्सपेक्टिभमा हामीले हेर्दाखेरि रिडी, सोलु, एकेजेसिएल, एफएमडिबिएलमा राम्रो किता कारोबार देखिएको छ भने 179वटा कम्पनीमा चाहिँ करेक्सन आउँदाखेरि लगभग लगभग एएनएलबी 7-8%ले घटेको छ। इसिएल पनि 4.86, भुजुङ हाइड्रो पावर पनि लगभग 3.46, एमकेएचसी यिनीहरूमा पनि 3.21%ले गिरावट आउँदाखेरि भोल्युममा हेऱ्यौँ भने प्रभुको सबैभन्दा बढी किता कारोबार भएको छ, 2,67,000भन्दा बढी, खानीखोला त्यसबाट 2,42,000 र एनएचपिसी 2,27,000, अपी 1 लाख र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पनि 1 लाखभन्दा बढी किता कारोबार देखिन्छ। 15वटा कम्पनी अनचेन्ज हुँदा अनचेन्जमा ग्लोबल आइएम ब्याङ्क सबैभन्दा बढी किता कारोबार, त्यसबाट केबिएल, एसबिएल अलिकति ब्याङ्कको बाहुल्यता चाहिँ धेरै देखिएको छ। टर्नओभर पर्सपेक्टिभबाट अभियसली सोलुको लगभग 46 करोड कारोबार भएको छ। त्यसबाट रिडी, एफएमडिबिएल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, एकेजेसिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हाम्रो कुमारीको म्युचुअल फन्ड छ, त्यसबाट अर्को फेरि कुमारीको इक्विटी फन्ड छ, त्यसबाट रिडी, सोलु र हाम्रो माछापुच्छ्रे ब्याङ्कको इक्विटी फन्ड चाहिँ भोल्युम पर्सपेक्टिभमा धेरै देखिएको छ भने नम्बर अफ ट्रान्जेक्सनमा नयाँ जेन्जी स्टकहरू नै परेका छन्। सोलु पनि अलिकति पुरानो जेन्जी स्टक नै पऱ्यो। त्यसबाट एसइएचएल, केएचएल, इसिएल र रिडी चाहिँ अलिकति पुरानो कम्पनी परेको छन्। ओभरअल भोल्युम पर्सपेक्टिभमा हामीले कुरा गरिहाल्यौँ। जेनरल पर्सपेक्टिभको मार्केटको एनालाइस हेर्दा लगभग लगभग आज सबै सेक्टरमा करेक्सन आउँदाखेरि hydro power sector slightly positive, manufacturing, micro finance र नन लाइफ चाहिँ स्लाइटली पोजिटिभ भएको छन् र अरू सबैभन्दा सबै सेक्टरमा चाहिँ करेक्सन आएको छ। स्पेसली ट्रेडिङ सेक्टरमा राम्रै करेक्सन आएको छ। लास्ट आवरमा पिकअप लिए तापनि सुरुदेखि नै अलिकति सेलिङ प्रेसर हाबी भएको थियो भने सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भने चाहिँ ब्याङ्किङ सेक्टरै हो। ब्याङ्किङ सेक्टरमा चाहिँ लगभग रिपोर्ट आयो, धेरैवटा डिभिडेन्ड दिन सक्ने कम्पेसिटी कम लगभग 50-50 जस्तो रिपोर्ट आएको छ। 50वटा 10वटा कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छन् यो वर्ष भने 10वटाको डिभिडेन्ड दिन नसक्ने क्यापेसिटी जस्तो छ। सबै रिपोर्टहरू आइसकेको छैन। 16वटा कम्पनीमा चाहिँ डिक्लाइन भएको छ र अलिकति बढेको थियो, त्यही भएर डिक्लाइन पनि देखिएको छ। र सबैभन्दा धेरै घटेको भनेको माछापुच्छ्रे ब्याङ्क, एनबिएल, प्रभु, एसबिआई, एसबिएल यिनीहरूमै धेरै पर्सेन्टेजको गिरावट आएको छ। किताब पर्सेन्टमा हामीले प्रभुको कुरा गरिहाल्यौँ र 3वटा कम्पनी चाहिँ अनचेन्ज देखिएका छन्। त्यसबाट बिएफआइएसमा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग लगभग 0.12 पर्सेन्टेजको गिरावट देखिन्छ। फाइनेन्स सेक्टरमा 0.41%, फाइनेन्स सेक्टर त लङ टर्म पर्सपेक्टिभमै साइडवेज पोजिसनमा छ भने माइक्रो फाइनेन्समा हल्का पोजिटिभ देखियो, अलिकति बटम लागेर त्यसबाट रिभर्सलको सङ्केत चाहिँ देखाएको जस्तो कन्डिसन चाहिँ स्ट्रक्चर बनाउँदैछ। 23वटा कम्पनी पोजिटिभ भएका छन् र पोजिटिभमा सबैभन्दा धेरै पर्सेन्टेजले बढेको एफएमडिबिएल, त्यसबाट कालिका लघुवित्त हो भने 24वटा कम्पनीमा चाहिँ डिक्लाइन आउँदा सबैभन्दा धेरै घटेको भनेको एएनएलबी, एसएचएलबी, नाडेप यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेज, तर किता एकदम मिनिमम कारोबार देखिन्छ। सबैभन्दा धेरै कारोबार भनेकै हाम्रो साना किसानको 8,000 किता मात्रै कारोबार देखिन्छ। लिक्विडिटी एकदम लो भइसकेको छ। इन्सुरेन्स सेक्टरमा हेऱ्यौँ भने लाइफ इन्सुरेन्स लगभग 0.62 पर्सेन्टेजले गिरावट आएको छ। एउटा मात्रै पोजिटिभ हुँदाखेरि अरू 13वटामा नेगेटिभ छ भने नन लाइफमा हल्का पोजिटिभ जस्तो देखिएको छ। 4वटा कम्पनी पोजिटिभ भएका छन् भने 8वटा कम्पनी नेगेटिभकै हाबी देखिएको छ। अदर सेक्टरमा पनि कन्टिन्यू करेक्सन फेजै कन्टिन्युएसन भइरहेछ। 3टा एनआरएम, एनडब्लुसिएल, टिटिएलमा पोजिटिभ देखिँदा 5वटा कम्पनीमा चाहिँ नेगेटिभ देखिएको छ। त्यस पछाडि हामीले ओभरअल मार्केटको भोल्युम पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि के देखिन्छ भने लगभग हिजोको कम्पेरिजनमा 1.7%ले भोल्युममा गिरावट आएको छ नेप्सेमा भने। हाइड्रो पावर सेक्टरमा वेटेज अझै बढी नै छ 51.7%को र 6.9%ले भोल्युममा गिरावट आएको छ। म्यानुफ्याक्चरिङ 10% वेटेज हुँदाखेरि 26.3%ले भोल्युम वृद्धि देखिएको छ भने ब्याङ्किङमा भोल्युम करेक्सन आएको छ। करेक्सन आउँदाखेरि भोल्युममा गिरावट आउनु भनेको एउटा प्लस पोइन्टको रूपमा लिन चाहिँ सकिन्छ लगभग 34.3%ले र वेटेज पनि हेऱ्यौँ भने 9.4%को हो, 10%भन्दा कमको वेटेज चाहिँ ब्याङ्किङ सेक्टरमा देखिन्छ। त्यसबाट डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले हेऱ्यौँ भने 8.5%को वेटेज देखिन्छ भने 87%ले भोल्युममा चाहिँ वृद्धि देखिन्छ। त्यसबाट माइक्रो फाइनेन्समा पनि राम्रै लगभग 6.3, माइक्रो फाइनेन्स 2-3%मा थियो भने लगातार अहिले 1-2 दिनदेखि चाहिँ 5%भन्दा माथिको वेटेजमा बसेन सफल भइरहेछ। 51%ले भोल्युममा वृद्धि देखिन्छ। फाइनेन्स सेक्टरमा पनि 34.3% र लाइफ इन्सुरेन्समा 32.1%ले भोल्युम बढ्दा म्युचुअल फन्डमा सबैभन्दा धेरै 151%ले बढेको छ भने अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ। अरू सबै माइक्रो फाइनेन्स पछाडि फाइनेन्स, इन्भेस्टमेन्ट, नन लाइफ इन्सुरेन्स सबै होटल यिनीहरू चाहिँ 5%भन्दा कमको वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकडाउन गरिसकेपछि चाहिँ मार्केटले अब लोवर ब्यान्डसम्मै आउन सक्ने सम्भावना चाहिँ बढाएर गएको छ। नेप्सेमा हामीले हेर्दाखेरि चाहिँ लगभग लगभग 2580को लेभलसम्म फेरि टेस्ट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ त्यो भयो भने। तर त्यो भनेको अलिक डिप करेक्सन हो, त्यही भएर हामीले हेर्दाखेरि चाहिँ 2620को लेभलभन्दा तलतिर जानु भनेको चाहिँ अलिकति मार्केटमा रिस्की फ्याक्टर हाई हुनु हो भनेर चाहिँ हामी भन्न सक्छौँ। हिस्टोग्रामहरू घट्ने बढ्ने क्रममै छ। अब बिस्तारै हिस्टोग्रामहरू घट्ने क्रम भइसकेपछि मात्रै अलिकति हामी पोजिटिभ हुन चाहिँ सक्छौँ। आरएसआईको फ्याक्टर भनेको 42को रेन्जमा छ, अहिले बाइङ जोन आइसकेको छैन आरएसआईको लागि चाहिँ। ब्याङ्किङ सेक्टरमा अलिकति म्यासिभ करेक्सन आएको र आज भोल्युममा पनि गिरावट आएको कारणले चाहिँ मार्केट तल आएको र ब्याङ्किङ सेक्टरले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभलबाट चाहिँ ब्रेकडाउन गरिसकेपछि अब लोवर ब्यान्डको 1418-20को लेभलसम्म चाहिँ ब्याङ्किङ सेक्टर आउन सक्ने सम्भावना चाहिँ देखिरहेछ। यहाँनिर हामी त्यो चाहिँ क्लियर रूपमा भन्न सक्छौँ भने लगभग पुरानो बटमलाई पनि टेस्ट गर्न सक्ने सम्भावना चाहिँ ब्याङ्किङ सेक्टरमा देखिन्छ। हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ। हाइड्रो पावर सेक्टर अलिकति पोजिटिभ देखिएको छ र बोलिन्जर हाइड्रो पावरहरूको रिपोर्ट पनि राम्रै आइरहेका छन्। धेरैवटा कम्पनीको, सबै कम्पनीको आइसकेको छैन, सबै कम्पनी आइसकेपछि अलिकति यसमा पोजिटिभ एस्पेक्टहरू देखिन सक्छ। तर यसले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकडाउन नगर्नु भनेको चाहिँ हाम्रो मार्केटको लागि चाहिँ अलिकति प्लस पोइन्ट हो। हाइड्रो पावर सेक्टरबाट चाहिँ एमएसिडी हिस्टोग्रामहरू घट्ने नै क्रममा छ, तर नेगेटिभ क्रसओभर आइसकेको छैन। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हामीले हेऱ्यौँ भने चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा आजको क्यान्डलस्टिक प्याटर्न अलिकति रिभर्सलको सङ्केत जस्तो देखिएको छ। यो भनेको एउटा क्रिटिकल पोइन्ट जोन पनि हो। हाम्रो 5590देखि 5600को रेन्ज यहीबाट फर्क्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। हिस्टोग्रामहरू घट्ने क्रममा छ, पोजिटिभ एस्पेक्ट आउन सक्ने चान्स चाहिँ देखिन्छ। तर यसलाई चाहिँ के डाइरेक्सन क्लियर हुनुपर्छ भन्दाखेरि ओभरअल मार्केटमा पोजिटिभ देखियो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि पोजिटिभ हुनसक्छ। फाइनेन्स सेक्टर भनेको लङ टर्म पर्सपेक्टिभमा साइडवेज खेलिरहेछ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकडाउन गरिसकेपछि तल्लो लेभलमा धेरै तल छैन, लगभग 2360को लेभल भनेको चाहिँ मजाले इन्ट्री अपर्च्युनिटीको लेभल हो फाइनेन्स सेक्टरको लागि। हिस्टोग्रामहरू घट्ने क्रम छ, स्ट्रक्चर चेन्ज भइसकेको छैन, अहिले साइडवेज पोजिसनै छ। माइक्रो फाइनेन्समा आज अलिकति रिभर्सलको सङ्केत देखिएको छ र भोल्युमको पार्टिसिपेसन पनि राम्रै देखिएको छ। हिस्टोग्राममा पनि एमएससी पर्सपेक्टिभमा हिस्टोग्रामहरू घट्ने क्रम सुरु भएको छ। आरएसआईमा पनि अपट्रेन्ड मोमेन्टमहरू देखिरहेको छ। अब हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ। तर त्यो भन्दै गर्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ स्ट्रक्चर चेन्ज भएको भनेर हामी भन्न सक्ने कन्डिसनमा चाहिँ हुँदैन माइक्रो फाइनेन्समा। त्यस पछाडि लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा त हामीले बारम्बार भन्दै आएको त्यो लकिङ पिरियड जुन जुनको खुल्दैछ त्यो क्लियर नहुन्जेलसम्म चाहिँ लाइफमा मोमेन्टम देखिँदैन भनेर त्यही किसिममा पुरानो बटमलाई पनि ब्रेकडाउनको लाइनतिर गइसकेको छ। त्यही भएर 11,600को रेन्जमा आयो भने चाहिँ एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने बेला हुनसक्छ। त्यसबाट नन लाइफमा पनि हेऱ्यौँ भने आज इन्डिसियन क्यान्डलस्टिक प्याटर्न बनाएको छ। अब क्लियर पिक्चर छ। आजको इन्ट्राडे टपलाई ब्रेकआउट दिएर माथितिर मोमेन्टम गयो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ। नभए यही लेभलमा अलिकति समयसम्म लगभग अब अगस्त महिनासम्म साइडवेज खेलेर ओभरअल मार्केटले कस्तो डाइरेक्सन दिन्छ, मार्केट लगभग यही करेक्ट प्याटर्नमा गयो भने चाहिँ अगस्त महिनासम्म साइडवेज खेलेपछि यसमा मोमेन्टम आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा हामीले हेर्दाखेरि कन्टिन्यू करेक्सन फेज चाहिँ कन्टिन्युएसन भइरहेको छ। ब्रेकआउट गऱ्यो तर फेरि रिट्रेसमेन्टको लागि अलिकति डिप रिट्रेसमेन्ट आइरहेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। रिभर्सलको पोइन्टमा चाहिँ आइसकेको छ। 96को रेन्ज भनेको एकदम इम्पोर्टेन्ट हो। 96को रेन्जभन्दा माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ र स्पेसल्ली 100भन्दा माथितिर जान थाल्यो भने हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ इन्भेस्टमेन्ट सेक्टरमा। म्यानुफ्याक्चरिङ सेक्टर त अल टाइम हाईको रेन्जमा छ, माथि एभ्री माथि फर्किँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनु होला भनेर भन्न सकिन्छ। तर ओभरअल इन्डेक्स भन्दा पनि इन्डिभिजुअल सेक्टरलाई पनि एनालाइज गर्नु होला हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा, किनभने म्यानुफ्याक्चरिङ सेक्टरमा नयाँ स्टकहरू थपिरहेको हुन्छन्। त्यो भएको कारणले इन्डेक्स चाहिँ ओभरअलमा माथि बस्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। त्यसबाट होटल सेक्टरमा हामीले हेऱ्यौँ भने होटल सेक्टर पनि लगभग करेक्ट प्याटर्न अल टाइम हाईको रेन्जमा बसिरहेको छ। अल टाइम हाईमा डिस्ट्रिब्युसनको लागि स्मार्ट मनीले हेरिरहेका छन्। त्यही भएर अलिकति टेक्निकल्ली साउन्ड हुनुहुन्छ भने ट्रेडिङ अपर्च्युनिटी आएको बेला ट्रेडिङ गर्न सक्नुहुन्छ, तर एक्स्ट्रा सर्ट टाइमको लागि मात्रै होटल सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ उपयुक्त देखिन्छ भने अझ सेक्टरमा चाहिँ करेक्ट प्याटर्न कन्टिन्युएसन भइरहेको छ। यहाँनिर हल्का डाइभर्जेन्सको क्रिएट पनि गरेको थियो, तर त्यसलाई भ्यालिडेसन गर्न सकेन र कन्टिन्यू फेरि करेक्सन आइरहेछ। त्यही भएर 1860 1850को लेभलमा आयो भने चाहिँ फेरि एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ हेर्न सकिन्छ यसमा भनेर भन्न सकिन्छ। आजको नेप्सेको टेक्निकल पर्सपेक्टिभको एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टक चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.